ताजा छिटो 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 अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाई सबैलाई हार्दिक स्वागत छ। यो ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम हो र हामी सिधा प्रसारण जापानबाट गरिरहेका छौँ र हामी विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आइरहेको यस कार्यक्रममा विश्वभरबाट युवाहरूको ठूलो सहयोग र समर्थनले गर्दा विशेष रूपले हामी विशेष श्रृङ्खलाहरू यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समयमा नेपालको राजनीति अहिले भन्यो भने पक्कै पनि संविधान सभाले पछिल्लो समयमा जो लोकतान्त्रिक गणतन्त्रात्मक राज्यले पहिलोचोटि नेपालमा अहिले जनताको हक अधिकार र जनताको समृद्धिका लागि भन्दै स्थानीय तहको चुनावको परिणाम अहिले काउन्ट भइरहेको छ र त्यो पनि पहिलो यो चुनाव र पहिलोचोटि हो र नेपालको इतिहासमा भन्यो भने र पक्कै पनि पछिल्लो समयमा नेकपा एमाले अग्रस्थानमा रहेको छ। जुन यो पहिलो चरणको चुनाव को नतिजा हेर्ने हो भने अहिलेसम्म मत परिणामले पनि देखाएको छ र एमाले पहिलो स्थानमा रहेको छ। र हामी यसै विषयमा यो पछिल्लो जो कि भरतपुरको कुरा गर्ने हो भने त्यहाँ माओवादी केन्द्रबाट रेणु दाहाल मेयरको रूपमा हुनुहुन्छ, त्यसै गरी एमालेबाट ज्ञवाली हुनुहुन्छ र उहाँहरू बीचको प्रतिस्पर्धा, उहाँहरू बीचको मतगणनालाई लिएर देशमा एक किसिमको देशमा मात्रै होइन प्रवासमा पनि चासोको साथ हेरिएको छ। युवाहरू सबैले यस विषयलाई लिएर अहिले जुन स्थगित भएको छ त्यसको विषयमा पनि हामी कुरा गर्नेछौँ। किन भयो आखिर? Gyawali sir, you are most welcome to this program.
हजुर, धन्यवाद।
Sir, यो भर्खरै हामीले सुन्यौँ पनि कि जुन भरतपुरको मतगणना स्टप भएको छ, आखिर किन?
वास्तवमा त्यहाँ माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको बीचमा जुन गठबन्धन भएको छ, त्यो गठबन्धनका साथीहरूको नितान्त अर्घेलै हो। हिजो वडा नम्बर 9 को मतगणना हुँदै गर्दा जसलाई नेपाली कङ्ग्रेसले आफ्नो परम्परागत एउटा प्रभाव क्षेत्र गढ मान्दै गरेको थियो, त्यहाँ नेकपा एमालेका उम्मेद्वारले विजय हासिल गरिसकेपछि यो चाहिँ मतगणनामा अनियमितता भयो, हामीले टिपेको मत र डाटा इन्ट्री चाहिँ मिलेन, त्यसो भएको हुनाले चाहिँ सबै मतगणना फेरि दोहोऱ्याउनुपर्छ भनेर अनावश्यक किचलो गरिसकेपछि हिजो साँझदेखि स्थगन भएको छ मतगणना।
किचलो कसले गर्यो सर?
त्यो माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको तर्क कस्तो छ भने
उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूको जो एउटा सरकारमा संयुक्त रूपले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पनि यो चुनावमा आफू पार्टिसिपेट भएर उहाँहरूकै गृहमन्त्री सबै सुरक्षा सबै कुरा गर्ने हो भने अहिले उहाँहरूकै हातमा छ भने।
बिल्कुल त्यही भएर हामी छक्क परिरहेछौँ। प्रतिपक्षले धाँधली भयो, प्रतिपक्षले अनियमितता भयो भन्नु एउटा कुरा होला। तपाईँले सुरुदेखि नै हेर्नुभयो भने केही रमाइला घटनाहरू त्यहाँ सुन्नुहुन्छ। सुरुमा माओवादी केन्द्रका प्रतिनिधिले के भने भनेदेखि मतपेटिकामा जति मत आएको, जति भोट खसेको भए पनि मुचुल्का आएका जति सबै गन्न पाउनुपर्छ, एउटा तर्क। दुनियाँमा यस्तो पनि कहीँ हुन्छ, तपाईँले सुन्नुहुन्छ। दोस्रो उहाँहरूले के भन्नुभयो भनेदेखि रुखमा खसेका भोट, रुखमा छाप लगाइएको भोट पनि मेरै भनेर गणना गर्नुपर्छ, रेणु दाहालले माग गर्ने स्थिति बन्यो। अर्थात् सुरुदेखि नै अत्यन्त एउटा पराजित मनस्थितिका साथ माओवादी केन्द्र र कङ्ग्रेसका साथीहरूले किचकिच गरिरहनु भएको स्थिति छ र त्यही कारणले गर्दाखेरि मतगणना स्थगित भएको हो। झन्डै अब 10 घन्टादेखि अहिले चाहिँ मतगणना स्थगित भएको अवस्था छ।
प्रदीप सर, आखिर जो कि तपाईँलाई थाहा छ पनि यो अहिले जुन मतगणनाको परिणामलाई हेर्ने हो भने कति बेला चाहिँ रेणु अगाडि र त्यसपछि पछाडि, यो आखिर रेणुजी अगाडि हुँदा खुसी हुने र ज्ञवालीजी पछाडि हुँदा र ज्ञवालीजी निराश हुने, यो प्रवृत्ति के हो खासमा? ढिलासुस्ती भएकोले हो कि नतिजा क्विक आउन नसकेर पनि हो कि के हो खासमा?
होइन, अब चुनावमा मतगणनामा उतार चढाव त भइ नै रहन्छ, स्वाभाविक हो। अब नेकपा एमालेको हकमा भन्नुहुन्छ भने हामी के कुरामा प्रश्न हौँ भनेदेखि यदि 2070 सालको मतगणनालाई निर्वाचन परिणामलाई आधार मान्ने हो अहिले भरतपुर महानगरपालिकाले जति क्षेत्र समेटेको छ, हिजोको 3 नम्बर निर्वाचन क्षेत्र, 4 नम्बर निर्वाचन क्षेत्र र 5 का केही भाग समेत त्यहाँ समेटिएका छन्। त्यहाँ उहाँहरूको संयुक्त भोट जोड्ने हो भनेदेखि माओवादी केन्द्र र काङ्ग्रेसको भोट जोड्दा हामीभन्दा झन्डै 15,000 भोटले उहाँहरू अगाडि देखिनुहुन्छ। सोझो हिसाबले हेर्ने हो भनेदेखि त त्यहाँ नेकपा एमाले पछाडि हो। तर उहाँहरूले जुन ढङ्गले गठबन्धन गर्नुभयो, जुन अपवित्र गठबन्धन गर्नुभयो, त्यो गठबन्धनलाई काङ्ग्रेसका कार्यकर्ताहरूले पटक्कै रुचाएनन्, त्यहाँका सचेत नागरिकहरूले पटक्कै रुचाएनन् र सुरुदेखि नै काङ्ग्रेस कार्यकर्तामा ठुलो असन्तुष्टि रह्यो र त्यो असन्तुष्टि अहिले मतदानमा प्रतिबिम्बित भएको छ। थुप्रै मतहरू रुखमा गएका छन्, कैयौँ मतहरू डाइभर्ट भएर एमालेमा आएका छन्। जस्तो काङ्ग्रेसको उपमेयरको उम्मेदवारको मत धेरै छ, तर त्यो अनुपातमा चाहिँ उहाँहरूको संयुक्त उम्मेदवार रेणु दाहालको मत चाहिँ कम छ, झन्डै 2000 भोटले कम छ। त्यो हिसाबले गर्दा उहाँहरू अब चुनाव चाहिँ हारिने भयो भन्ने कुराले अत्तालिनु भएको छ र त्यही कारणले गर्दा मतगणनालाई चाहिँ डिस्टर्ब गर्ने काम भएको छ। हामी हाम्रो जस्तो परिणाम आए पनि हामी स्वीकार गर्न तयार छौँ, किनभने मैले अघि नै भने यदि सोझो हिसाब 70 सालको निर्वाचनको सोझो हिसाब गर्ने भनेदेखि त हामी झन्डै 15,000 भोटले पछाडि हो। तर नेकपा एमाले यस बीचमा राष्ट्रिय राजनीतिमा जे भूमिका खेल्यो, राष्ट्रियताको निम्ति जे लडाइँ लडिरहेको छ, देशको एकताको निम्ति जुन लडाइँ लडेको छ, नाकाबन्दीका विरुद्ध जुन सिङ्गो देशको शिर ठाडो पार्ने काम गर्यो, हामीसँग विकास र समृद्धिका जुन सपनाहरू छन्, ती सबै कुराहरूले गर्दा नेकपा एमालेप्रति एउटा अपार आकर्षण छ र जनतामा रहेको त्यो एमालेप्रतिको आकर्षण नै हाम्रो जितको आधार हो। तर पनि मानिलिनुहोस्, त्यहाँका जनताले अब नेकपा एमालेलाई पर्याप्त मत दिएनन् भने पनि एमाले विरोध गर्दैन। तर मतगणना गर्दा गर्दै आफ्नो वडामा आफू हारियो भनेर चाहिँ मतगणना रोक्ने जस्तो यो खालको लज्जास्पद काम अहिले चाहिँ सरकारमा रहेका दलहरूबाट जुन भएको छ त्यो चाहिँ एकदमै आपत्तिजनक विषय हो।
होइन ज्ञवाली सर, लोकतान्त्रिक आधारले हेर्ने हो भने देशमा अहिले जुन जनताले समर्थन, सहयोग र एउटा किसिमको विश्वास नेकपा एमाले प्रति दिएको छ, त्यसलाई जिम्मेवार पूर्ण तरिकाले एमाले निभाउने नै छ भन्ने नियर भविष्यमै त्यो थाहा हुनेछ परिणामले। तर यो पछिल्लो जो अपडेट आइरहेको छ, तपाईँको 108 स्थानमा एमाले जित हासिल गरेको छ। आखिर यो जो पछिल्लो नतिजाले देखाइरहेको छ एमालेलाई एउटा ठुलो जिम्मेवारी दिएको छ, के लाग्छ?
निश्चय नै जनताले यसचोटि नेकपा एमालेका एजेन्डालाई चाहिँ उहाँहरूले अनुमोदन गर्नुभएको छ। हामी अत्यन्त प्रतिकूल अवस्थामा चुनाव लडेका थियौँ, हाम्रो विरुद्ध एक किसिमले घेराबन्दीको अवस्था थियो। संसारमा प्राय के हुन्छ भनेदेखि पहिलो पार्टीको विरुद्ध दोस्रो अथवा तेस्रो पार्टी मिलेर चुनाव लड्नु अथवा पहिलो दोस्रोको विरुद्ध तेस्रो र चौथो मिलेर चुनाव लड्नु एउटा गठबन्धनको एउटा सामान्य अन्तर्राष्ट्रिय प्रचलन हो। तर हामी कहाँ त कस्तो देखियो भने पहिलो पार्टी होइन, जसले सदनमा सबभन्दा धेरै सिट सङ्ख्यामा छ र जो चाहिँ सरकारको नेतृत्व गर्ने ठाउँमा छ, अब केही दिनपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने भनेर चाहिँ चर्चा समेत छ। पहिलो पार्टी र तेस्रो पार्टी सरकारमा रहेका पार्टीहरू प्रतिपक्षका विरुद्ध गठबन्धन गर्छन्। तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ अवस्था कस्तो छ। त्यस्तो स्थितिका बीचमा पनि र यस बीचमा नेकपा एमालेका विरुद्ध यति धेरै
सर, मैले एकछिन तपाईँलाई रोक्न खोजेँ। यो कि अहिले माओवादी र नेपाली काङ्ग्रेसले सर्वदलीय बैठक पनि बोलाएको छ, के खास नेपाल के अरे एमालेलाई इन्फर्म भइसकेको छ?
उहाँहरूले हिजो पनि बैठक बोलाउनु भयो बालुवाटारमा र हाम्रो प्रतिनिधि त्यहाँ जानुभएको थियो। उहाँहरूले दुईटा कुरामा प्रस्ताव राख्नुभयो। एउटा, दोस्रो चरणमा चुनाव हुने प्रदेश नम्बर 1, 2, 5 र 7 मध्ये तराईका जिल्लाहरूमा यो स्थानीय तहको सङ्ख्या थपौँ भनेर हामीले भन्यौँ यो त मिल्दैन। अब चुनावको एउटा चरण सुरु भइसक्यो। हिजो निर्वाचन आयोगले हामीलाई भन्यो कि हामी 744 को निर्वाचन गर्न जाँदैछौँ, त्यसमध्ये पहिलो चरणमा चाहिँ 283 को हुन्छ र दोस्रो चरणमा जाँदाखेरि चाहिँ 491 को चाहिँ चुनाव हुन्छ भनेर भन्यो। अब अहिले आएर खेल आधामा पुग्यो। तपाईँले अचानक चाहिँ खेलका नियम परिवर्तन गर्ने, अब चाहिँ आएर सीमा हेरफेर गर्ने, अब सङ्ख्या थप्ने, यो पनि कहीँ मिल्छ? यो निर्वाचनको सर्वमान्य अन्तर्राष्ट्रिय सिद्धान्त जुन छ त्यस अनुसार पनि मेल खाँदैन हामीले भन्यौँ। दोस्रो, उहाँहरूले संविधान संशोधनको कुरा अगाडि सार्नुभयो। हामीले भन्यौँ हामी सिद्धान्त हाम्रै पालोमा नेकपा एमाले नेतृत्व गरेको केपी ओली प्रधानमन्त्री रहनुभएको सरकारले नै संविधानमा पहिलो संशोधन गरेको हो। औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ, हामी त्यसमा विरोधी होइनौँ।
अहिले तपाईँले जे विषयमा संविधान संशोधन गर्ने भनेर भन्नुभएको छ, यसमा धेरै गम्भीर विषयहरू छन्। त्यसो भएर
सर, तराईवादी दलहरूले दोस्रो चरणको यो जो चुनाव छ स्थानीय चुनावमा भाग नलिने, हामी संशोधन भएन भने भाग लिन सकिँदैन भनेर भनिसकेको छ नि।
केही पार्टीहरूले त्यसो भन्नुभएको छ, तर तपाईँले बुझ्नु जरुरी हुन्छ उहाँहरू मात्रै तराई मधेसको चाहिँ प्रतिनिधि होइन। तराई मधेसकै नाममा राजनीति गरिरहेका तीनटा पार्टीहरू अथवा तीनटा अहिले गठबन्धन छन्। एउटा तपाईँले अघि भन्नुभएको भारत यो राष्ट्रिय जनता पार्टी महन्त ठाकुर नेतृत्वको एउटा, उहाँहरूले भन्नुभएको छ संविधान संशोधन बेगर हामी चुनावमा जाँदैनौँ भनेर। तर उपेन्द्र यादवले के भनिसक्नु भएको छ भन्दाखेरि हामी संविधान संशोधन भएन भने पनि चुनावमा जान्छौँ, यो संविधान संशोधनले तराई मधेसलाई खास केही दिनेवाला छैन। र विजय गसेदारको पार्टी परम लोकतान्त्रिक ऊ त अहिले सरकारमै छ। तपाईँ तराईको कुरा गर्दाखेरि खालि महन्त ठाकुरजीको पार्टीको मात्रै कुरा सुन्न मिल्दैन, हो उहाँहरूले भनिरहनु भएको छ। तर हामीले उहाँहरूलाई के भनेका छौँ भनेदेखि आफ्ना असहमतिहरू आफ्ना ठाउँमा छन् होलान्, तर ती असहमतिका बीचमा पनि तपाईँहरू चुनावमा जानुपर्छ। जसरी उपेन्द्र यादवजी जानुभयो, आफ्ना एजेन्डाहरू लिएर जानुहोस्। ठिक छ, तपाईँहरूका एजेन्डा सही रहेछन्, तराई मधेसका जनताले चाहिँ तपाईँहरूको एजेन्डालाई समर्थन गरेका रहेछन् भने तपाईँहरूले धेरै सिट ल्याउनु होला। धेरै सिट ल्याएपछि तपाईँले भन्न पाउनुहुन्छ, देख्नुभयो हाम्रो एजेन्डाको पक्षमा जनताको यत्रो ठुलो समर्थन भयो, अब पनि हाम्रा कुरा नसुन्ने। तपाईँहरूको त आफ्नै मोरल एउटा चाहिँ भनौँ न बार्गेनिङ गर्ने क्यापेसिटी बढ्ने हो। हामीले त्यसो निर्वाचनको बीचमा एउटा सामान्य कर्मचारीको सेवा बढुवा त गर्न मिल्दैन। सामान्य एउटा पहिल्यै कार्यक्रम तय भइसकेको एउटा चाहिँ कुनै प्रोजेक्टको उद्घाटन त गर्न पाइँदैन, शिलान्यास त गर्न पाइँदैन भने चुनावको बीचमा आएर संविधान संशोधन, चुनावको बीचमा आएर संख्या थप, चुनावको बीचमा आएर बजेट, चुनावको बीचमा आएर नयाँ नयाँ कार्यक्रमहरूको चाहिँ घोषणा, यो पनि कहीँ मिल्छ? यो त सिधै चुनावलाई प्रभावित गर्ने तरिका हो। चुनावलाई प्रभावित गर्न मिल्दैन, जनताको जनमत
दोस्रो चरणको चुनाव शान्तिपूर्ण तरिकाले सम्पन्न हुन्छ हो।
गर्नुपर्छ, त्यो सरकारको दायित्व हो। पहिलो चरणमै पनि दोलखामा, सिन्धुपाल्चोकमा, हुम्लामा कतिपय ठाउँमा त्यहाँ चाहिँ हिंसाका घटनाहरू भए
ज्ञवाली सर, नेकपा एमाले संसदमा दोस्रो ठुलो दल हो, तपाईँलाई थाहा छ। भोलि अब हुन गइरहेको दोस्रो चरणको चुनाव तराई केन्द्रित दलहरूले, जो राजपा दलहरूले चाहिँ विरोधका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ, हामी त विरोध गर्छौँ भनिसकेको छ।
अनि उहाँहरूले सार्वजनिक गर्नुभएको छ, बेग्लै कुरा हो। तर त्यहाँका जनताहरू एकदम चुनावको व्यग्र प्रतीक्षामा छन्। 20 वर्षपछि हुन लागिरहेको चुनावले उहाँहरूलाई एकदम आकर्षित गरेको छ। त्यसो भएको हुनाले चाहिँ बहिष्कारको कार्यक्रम अगाडि सार्नुभयो भने चुनाव बहिष्कार त हुँदैन, बरु मतदाताबाट उहाँहरू स्वयं बहिष्कृत हुनुहुन्छ।
र अबको राजनीति, अबको राजनीतिक यात्रा यो सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नेमा हुनुहुन्छ या हुनुहुन्न? के छ यो सरकारवादी दलहरूले अब यो अहिले प्रचण्ड सरकारमा हुनुहुन्छ र लगत्तै देउबाको सरकार बन्न गइरहेको छ।
हामी त सुरुदेखि नै, तपाईँलाई थाहा छ, संविधान बन्ने अवस्थादेखि नै संविधान बनाउन र संविधानको कार्यान्वयन गर्न निश्चित अवधिसम्म चाहिँ मुख्य दलहरू, त्यसमध्ये पनि खास गरेर संविधान निर्माणमा मुख्य भूमिका खेलेका, 62-63को परिवर्तनमा मुख्य भूमिका खेलेका नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी सहकार्यका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा दृढतापूर्वक उभिँदै आएका हौँ। त्यही भएर हामीले दोस्रो संविधान सभाको चुनावपछि निशर्त ढङ्गले नेपाली काङ्ग्रेस नेतृत्वको सुशील कोइरालाजी प्रधानमन्त्री रहनुभएको सरकारमा हामी सहभागी भयौँ र 20 महिनासम्म हामीले निशर्त ढङ्गले जब संविधान घोषणा भयो, सहकार्यका साथ अगाडि बढ्ने पूर्व बाचालाई तोडेर नेपाली काङ्ग्रेस विपक्षमा उभियो। त्यस कारणले सहकार्य तोडिएको काम चाहिँ नेपाली काङ्ग्रेसबाट सुरु भएको हो। उसले एउटा सिद्धान्त बनाएर बसेको छ, लोकतन्त्रमा दुईटा ठुला पार्टी, पहिलो र दोस्रो पार्टी चाहिँ सँगै सरकारमा बस्नु हुँदैन भनेर। त्यसो भएर अहिलेको सत्तामा रहेका दलहरू वास्तवमा निषेधको राजनीति गर्न चाहन्छन्, उनीहरू सहकार्यका साथ अगाडि बढ्न चाहँदैनन्। हामीले मात्रै चाहेर सहकार्य हुने स्थिति बनिरहेको छैन। तर नेकपा एमालेको मान्यताको कुरा गर्नुहुन्छ भनेदेखि संविधान कार्यान्वयन अब यो 6-7 महिनाको भित्र दुईटा यो अब स्थानीय तहको आधाभन्दा बढी निर्वाचन गर्नु बाँकी छ र 74 माघभित्र हामीले चाहिँ प्रदेश र प्रतिनिधि सभाको समेत चुनाव गर्नुपर्नेछ। यी सबै कामको निम्ति मुख्य दलहरूको बीचमा बेसिक अन्डरस्ट्यान्डिङ चाहिन्छ, हामीले त्यो भन्दै आएका छौँ। तर हामीले मात्रै भनेर भएन, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रमा त्यो सहकार्यको भावना होइन कि निषेध गर्ने, जसरी पनि एमालेलाई निषेध गर्ने। अस्ति यो राजपाका नेताहरूलाई बोलाएर प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीबाट भन्नुभयो, कि वास्तवमा आउने चुनावमा एमालेलाई पुरो एक्लो पारेर लैजानुपर्छ। सरकार स्वयं एक ढङ्गको निषेधको र मुठभेडको बाटोबाट हिँडिरहेको अवस्था छ, तर पनि हामीले संयम गुमाएका छैनौँ। संयमतापूर्वक हामी सहकार्यका साथै अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छौँ।
र यो पछिल्लो जो कि यो चुनावमा पनि तपाईँले देखिसक्नु भएको छ, विभिन्न ठाउँमा झडप भयो, धेरै केही व्यक्तिहरूको मृत्यु पनि भयो र यो चुनाव शान्तिपूर्ण तरिकाले हुनुपर्ने थियो। अहिलेको चुनावमा पनि एउटा त्यस्तो किसिमको धाँधली देखियो नि सर।
हो नि, तपाईँले एकदम सही भन्नुभयो। धादिङमा के अरे दोलखामा चुनावको 3-4 दिन अगाडि एकदम साङ्घातिक आक्रमण भयो र त्यहाँ हाम्रो एकजना कार्यकर्ता मारिए, अर्को एकजना कार्यकर्ता एकदम जीवन मरणको अवस्थामा हस्पिटलमा उपचार गराइरहनु भएको छ। चुनावको अघिल्लो दिन काभ्रेमा बाटो हिँडिरहेका एउटा सामान्य बटुवालाई प्रहरीले गोली हान्यो, उहाँको त्यहीँ ठाउँका ठाउँ मृत्यु भयो। चुनावको दिन दोलखा, सिन्धुपाल्चोक, धादिङ, हुम्ला लगायतका विभिन्न ठाउँहरूमा एकदम हिंसाका घटनाहरू भए र केही ठाउँमा मान्छेको ज्यान जाने स्थिति भयो, कालीकोटमा समेत। समग्रमा हेर्ने भने चुनाव शान्तिपूर्ण ढङ्गले नै भएको यी छिटपुट घटनाहरूका बावजुद, तर यस्ता घटनाहरू हुनु हुँदैन थियो। त्यसमाथि पनि सरकार स्वयंले, शान्ति सुरक्षाको जिम्मा लिएको सरकार स्वयंले चाहिँ यो हिंसाको बाटोमा भनेको कुरा हो, त्यो चाहिँ गलत हो र त्यसलाई चाहिँ दोस्रो चरणको निर्वाचनमा यसबाट पाठ सिकेर एकदम भरपर्दो शान्ति सुरक्षाको कुरा गरिनुपर्छ।
यो चुनावको परिणाम पक्कै पनि आउन त बाँकी नै छ र एमालेको एउटा किसिमको गेस कस्तो हो जनतामा? तपाईँ त अब पूर्व मेची महाकाली अभियान पनि गरिसक्नु भएको हो र पछिल्लो मत परिणामले पनि अहिले अगाडि हुनुहुन्छ र आखिर कस्तो किसिमको गेस छ तपाईँको?
हामीले जति अपेक्षा गरेका थियौँ त्योभन्दा अलिकति छौँ। हामीले अहिले भएका 283 सिटमध्ये बहुमत अर्थात् न्यूनतम 142 सिट हामीले जित्छौँ भन्ने हाम्रो आकलन हो। तर अहिलेको स्थिति हेर्दा हामी 125देखि 130को बिचमा रहने हामीले देख्यौँ। त्यसले गर्दाखेरि अब एकदम पूर्ण रूपले हामी सन्तुष्ट छैनौँ, कहाँ कहाँ अलिकति कमी रहे त्यसलाई हामी हेर्छौँ। तर पनि समष्टिगत रूपमा यो निर्वाचनले हामीलाई उत्साहित बनाएको छ। हाम्रा एजेन्डाहरू जनताबाट अनुमोदन भएको हामीले ठहर गरेका छौँ।
र सबै वर्गहरूको प्रतिनिधित्व रहनेछ
निश्चय नै, किनभने निर्वाचन स्वयं नै एकदमै समावेशी खालको छ। तपाईँले हरेक गाउँपालिका नगरपालिकामा हेर्नुभयो भने भनौँ न, यदि पुरुष मेयर अथवा गाउँपालिकाको प्रमुख हो भने महिला उपप्रमुखमा अनिवार्य छ, या यदि महिला प्रमुख हो भनेदेखि चाहिँ पुरुष उपप्रमुखमा अनिवार्य छ। यसरी लैङ्गिक समावेशिता हामीले प्रमुख उपप्रमुखमै ग्यारेन्टी गरेका छौँ। वडामा हेर्नुभयो भने एकजना वडा अध्यक्ष हुन्छन्, दुईजना महिला अनिवार्य, दलित महिला अनिवार्य हुन्छन् भन्दाखेरि चाहिँ निर्वाचन स्वयंले एउटा समावेशी लोकतन्त्रको नमुना स्थापित गरेको छ। त्यसमाथि अब गाउँपालिका नगरपालिकाहरूले केही सिटहरू मनोनयन गर्छन् बोर्डमा, त्यसमा चाहिँ महिलाहरू, जनजातिहरू, सीमान्तकृतहरू उनीहरूको पनि प्रतिनिधित्व हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सबै समेटिने, सबै वर्ग तह तबकाहरू समेटिने आधार बनेको छ र यो लोकतन्त्रको निम्ति निकै सुखद कुरा हो।
र नेपाली काङ्ग्रेससँग त्यस्तो किसिमको कुनै समझदारी भएको छ? अब केही दिनपछि भन्नुपर्छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको सरकार गठन हुँदैछ, यो विषयमा जानकार हुनुहुन्छ होला।
नेकपा एमालेसँग कुनै परामर्श भएको छैन, त्यो हाम्रो चासोको विषय पनि भएन। 9-9 महिनामा मिलिजुली सरकार चलाउने र बाँडीचुँडी खाने जुन बाटो उहाँहरूले अवलम्बन गर्नुभएको छ, हाम्रो शुभकामना मात्रै छ। देशमा यो ढङ्गको राजनीतिक अस्थिरताले मुलुकलाई कहीँ पनि पुर्याउँदैन, तर पनि अब निश्चित नेताहरूका स्वार्थको निम्ति देशमा एउटा संस्थागतै ढङ्गले एउटा अस्थिर राजनीतिको उहाँहरूले बीजारोपण गर्नुभएको छ।
सर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि र यहाँ मार्फत मैले विदेशमा रहेका हाम्रा मित्रहरू, हाम्रा श्रोता साथीहरूसँग आफ्ना केही कुराहरू भन्ने मौका पाएँ। तपाईँको यो रेडियो र तपाईँको यो सञ्चार माध्यम र तपाईँलाई सुन्ने सबै श्रोताहरूलाई मेरो नमस्कार, अभिवादन।
Thank you so much. र उहाँ हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता प्रदीप गेवाली र यो विशेष बहसमा तपाईँ सम्पूर्ण विश्वभरबाट जोडिराख्नुभएका तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै र म दोस्रो विषयवस्तु र हामी विशेष यही चुनावकै विषयमा केन्द्रित रहेर कुरा गर्नका लागि पनि हामीले विभिन्न नेतृत्वहरूलाई प्रश्न गरिरहेका छौँ र तपाईँको प्रश्न हाम्रो प्रश्न रहनेछ र सिधा कुरा हामी ती नेतृत्वहरूसँग गर्नेछौँ र अहिलेलाई म छुटिन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।